ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वन्दौं गुरुपदपद्मपरागा सुरुचि सुवास सरस अनुरागा। अमिय मुरिमय चूरन चारु समन सकल भवरुज परिवारु। उगरैं विमल बिलोचनहि के मिटहि दोष दुख भव रजनी के। सुजहि रामचरित मणि मानिक गुपुट प्रकट जह जो जय खानिक। श्री गुरु शरणं मम। आजको यो टपिक चाहिँ हामीले कसरी व्यवहार गर्ने भनेर हामीले यो श्री सद्गुरुदेव भगवानको मुखारविन्दबाट निस्केको बाणीलाई हामी केही छलफल गर्छौँ। अनि यो हामीले मेन कुरा चाहिँ अब सद्गुरुदेवहरूको आज्ञा शिरोधार गर्दाखेरि चाहिँ हाम्रो व्यवहार सबै राम्रो हुने भएको कारणले ब्यालेन्स हुन्छ। अनि त्यही कारणले अब हामीले चाहिँ सद्गुरुदेवहरूको सत्सङ्गको मनन चिन्तन जीवनमा त्यो अनुशीलन गऱ्यो भने नै हाम्रो व्यवहारमा सुमधुरता त आउँछ। हामीले अब केही हामीले पोइन्ट्सहरू हामी यता डिस्कस गर्छौँ। अब हामी 63 टोल, 64, हाम्रो 64 टोलमा चाहिँ यही कुरा हामीले अनुशीलन गऱ्यो भने चाहिँ हाम्रो व्यवहारमा एकदम राम्रो सम्बन्ध, एउटा विश्वासको पात्र बन्न सक्छौँ। जब हामी विश्वासको पात्र बन्छौँ, तब त हाम्रो कार्य सिद्ध हुन्छ, तब हामीलाई सबैले साथ र सहयोग गर्नुहुन्छ। अनि त्यही कारणले अब यो चाहिँ अब पोइन्ट्सहरू चाहिँ म यसमा अब मलाई त्यति खासरी बोल्न पनि आउँदैन, मसँग त्यति ज्ञान पनि छैन, म त्यति पद प्रतिष्ठित त्यस्तो मेरो कुनै उपाधि पनि छैन। तर त्यही पनि श्री गुरुदेवको एउटा आज्ञा भएको कारणले एउटा व्यावहारिक पक्ष, व्यवहार अगाडि बढाउनलाई म त्यही उहाँको आज्ञा शिरोधार गर्ने प्रयास गर्दैछु। यसमा केही कमी त्रुटि हुनसक्छ, कृपया गल्ती भयो भने क्षमा याचना गर्दछु। पहिलो सुरु त हामीले यो बुझ्नु पर्यो कि गुरुदेवले भन्नुहुन्थ्यो कि, श्री गुरुदेवले, नबोले ज्ञान, बोले अज्ञान भनिन्छ कि। यो चाहिँ वास्तवमा जति पनि हाम्रो व्यवहार बिग्रिने भनेको नि धेरै त्यो प्यार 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 बोलेर हुन्छ कि अथवा यताउति ननसेन्सिकल एक्टिभिटिज हुन्छ नि, ननसेन्सिकल टक्स, त्योबाट नै बिग्रिन्छ हाम्रो वास्तवमा। सो सबसे उत्कृष्ट भनेको नि हामीले सकेसम्म चाहिँ मौन धारण गरेर सद्गुरुदेवहरूको, गुरुजनहरूको त्यो जुन मुखारविन्दबाट निस्केको बाणीलाई हामीले त्यही मनन चिन्तन अनुशीलन गऱ्यो भने चाहिँ हाम्रो धेरै एक्टिभिटिजहरूमा कायिक, वाचिक, मानसिकमा शुद्धता आउँछ। अब पहिलो सुरु त यो हाम्रो एउटा धर्म र सङ्गीतको प्रोजेक्ट भएको कारणले अब यो धर्म त हामीले पहिलो सत्रमै, पहिलो हाम्रो एपिसोडमै हामीले डिस्कस गरिसकेका छौँ। अब मैले केही भन्नुपर्छ जस्तो पनि लाग्दैन। त्यो सबै खास गरी त्यो सद्गुरुदेवकै वचनलाई मैले एउटा श्री गुरुदेवले हामीलाई जुन अनुभव गराइदिनु भएर नै बोलेको हो। त्यतिकै हावातालमा त्यो पढेको लेखेको अनि भरमा अथवा कसैले भनेको भरमा हामीले त्यो गरे होइन कि हामीलाई चाहिँ यसरी एउटा वातावरण सृजना गरिदिनु भएर गुरुदेवले हामीलाई आत्मसाक्षात्कार गराइदिनुहुन्छ कि त्यो अनुभव सिद्ध बनाइदिनुहुन्छ। वास्तवमा सद्गुरुदेवहरू आफू पनि अनुभव सिद्ध हुनुहुन्छ अनि जुन दार्शनिक चिन्तन वा जो एउटा गुरुशास्त्रको एउटा प्यारलल लाइन छ, त्यसलाई हामीले ब्यालेन्स गर्दै हामी अगाडि बढिरहेछौँ। अनि त्यही कारणले अब यो श्री गुरुदेवले भन्नुहुन्थ्यो कि, अब भन्नुहुन्थ्यो, अब हामीले गर्नुहुन्थ्यो, त्यो त हामीले अनुभव भएर नै बोलिरहेको छु मैले अहिले। अब त्यही कारणले अब अलिकति यसमा अनुशीलन हामीले मनन चिन्तन गऱ्यो भने चाहिँ त्यो तपाईँहरू त्यो साक्षात् तपाईँहरूले त्यो अनुभव पनि गर्न सक्नुहुन्छ। पहिला सुरु त हामीले आफ्नो टोलमा मेन अब समस्याहरू हामीले अब जति पनि मैले अहिले यो 3 वर्षको निष्काम सेवामा यसो रिसर्च गर्दाखेरि पहिला सुरु त हामीले एउटा यो पहिला सुरु त मनुष्य जीवन प्राप्त गर्नलाई एकदम दुर्लभ छ। 84 लाख जुनीबाट होइन कति पार गर्दै गर्दै हामी यो मनुष्य जीवनमा आइपुग्छौँ। त्यो मनुष्य जीवनमा पनि अब होइन कति त्यो चेतना भएका हुन्छन्, अनि त्यसमा पनि पार गर्दै गर्दै अब यो आत्मा साक्षात्कार, अब यो धर्म, यो परहितमा लाग्ने चाहिँ एकदम समहात्मा सुदुर्लभ भन्छ कि, त्यस्तो महात्माहरू चाहिँ एकदम दुर्लभ पनि छ। अनि श्री गुरुदेव अझै पाउन त झन अति दुर्लभ सद्गुरुदेव। अनि त्यही कारणले उहाँहरूको पाद आश्रय हामीले गुरुपाद आश्रय लिएर, श्री गुरुजनहरूको पाद आश्रय लिएर हामी त्यसरी जान सक्यौँ भने चाहिँ धेरै विघ्न, धेरै अब्सट्याकलहरूबाट हामी बच्न सक्छौँ। अब बन्धुमय सावधान मते भन्छ नि, एकदम सावधान, उहाँले हामीलाई सजगता मा डोराउनुहुन्छ, ताकि हाम्रो सबै सावधानीपूर्वक हामीले आफ्नो कार्य हामीले बिस्तारै सम्पादन गर्छौँ। त्यो मनुष्य जीवन हामीले प्राप्त गरिसकेपछि अब बल्ल थाहा हुन्छ कि यो मनुष्य जीवन भनेको हामीले यतिकै हावातालमा खाने, सुत्ने, बस्ने, मैथुन गर्ने क्रिया मात्र सीमित नभए यो पशुतुल्य जीवन हो। यो खाने, सुत्ने, बस्ने, मैथुन गर्ने भनेपछि अब त्यो मनुष्य जीवन पाइसकेपछि त्योभन्दा माथि उठेर हामीले सोच्नु हेर्नुपर्छ। अनि जुन चाहिँ अब हाम्रो एउटा जुन गुरुदेवले जुन एउटा स्लोगन भन्नुहुन्थ्यो कि भित्र पसेर हेर, माथि उठेर सोच भन्नुहुन्थ्यो। यो चाहिँ हाम्रो यही हो सिद्धान्त। भित्र पसेर नहेरुन्जेलसम्म हामी त्यो माथि उठेर सोच्नु पनि सक्दैनौँ र अलि हाम्रो त्यो चेतना जगाउनु पनि सक्दैनौँ। त्यही कारणले अनि अब राम्रो व्यवहार बनाउनलाई चाहिँ पहिला सुरु चाहिँ हामीले एउटा श्री गुरुपाद आश्रयको अनुसरण गरेर उहाँको छत्र छायामा हामीले सबै कुरा कार्य गर्नुपर्छ। त्यो भनेको एकमात्र अहिले हाम्रो यो चाहिँ अहिले हिमालयन सिद्ध महायोग स्पिरिचुअल एकाडेमी भनेर हामी त्यहाँ गुरुदेवले त्यो जुन आधिकारिक रूपले त्यो त्यहाँ चाहिँ हाम्रो पढाइ हुन्छ। त्यो तपाईँहरूले त्यहाँ के गर्नु पर्दैन, 6 महिनाको मात्रै टाइम एउटा अवधि, 6 महिनामा जम्मा दिनमा 1 घन्टा मात्रै छुटाउनु पर्यो। त्यो भनेको 6 महिनाको कमाइ जीवनभर खाइ भन्छ नि, त्यो 1 घन्टा मात्रै दिनमा 24 घन्टा हुन्छ, 1 घन्टा अब मात्रै। अब कस्तो कस्तो समयलाई त हामी होइन टाइम छुट्याउँछौँ अथवा नचाहिने कामलाई त हामी टाइम छुट्याएर यताउता टाइम पास गर्छौँ भने 1 घन्टा त्यो चाहिँ आत्मसाक्षात्कार, आत्मकल्याणको लागि तपाईँले टाइम दिनुभयो भने त्यसपछि सबै हाम्रो सबै ज्ञान त्यहीँ छ। सबै दिव्य ज्ञानहरूदेखि लिएर तपाईँको ईश्वर के हो, जीव के हो, प्रकृति कसरी चलिरहेछ, कर्म कस्तो गर्नुपर्छ होइन, समयमा कसरी उयो गर्ने हो, त्यहाँ सबै गुरुदेवले एउटा त्यो जो ब्रह्मसूत्र छ हाम्रो जुन ब्रह्म उपासना, त्यो हामीले अनुशीलन, त्यो हामीले त्यो सद्ज्ञान, त्यो ज्ञान धारण गरिसकेपछि अब त्यो पाइसकेपछि अब पाउनुपर्ने कुनै चिजै हुँदैन। यो चाहिँ राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम भन्छ नि, यो चाहिँ the king of knowledge हो। हजुरले त्यो हाम्रो हिमालयन सिद्ध महायोगको पेजमा गएर त्यहाँ एउटा जुन प्रक्रिया छ, जस अब एउटा चाहिँ एडमिसन चाहिँ गर्नुपर्छ, त्यस्तो हामीले अब त्यो जुन व्यापारीकरण हुन्छ नि, त्यस्तो हिसाबले हामीले उ त्यो पनि गराएछ नि। यो एकदम निष्काम, निर्लिप्त, अनासक्त, अनपेक्ष भएर गर्ने एउटा यो साधन हो, जुन चाहिँ जस्ट तपाईँहरूले फर्मको एउटा प्रक्रिया फिलअप गरिएर त्यहाँ तपाईँले एन्ट्री गर्नुभयो भने जुन चाहिँ एउटा जुन 6 महिनामा तपाईँ एउटा गर्नुपर्ने सबै व्यवहारहरू, तपाईँ त्यो सद्गुणहरू सबै तपाईँमा श्री गुरुदेवको कृपाबाट तपाईँहरूले त्यो धारण गर्न सक्नुहुन्छ। अब फर्दरको लागि चाहिँ अब हामीले चाहिँ पहिला सुरु अब यो चाहिँ भित्रको कुरा भयो, भित्र पसेर हेर्ने भयो। अब बाहिरको कुरा जति पनि देखिन्छ त्यो कुरा भइरहेको हुँदैन, जुन कुरा देखिन्छ त्यो कुरा भइरहेको हुँदैन, जुन कुरा हुँदैन अब त्यो कुरा त बाहिर देख्ने त कुरै भएन। अनि त्यही कारणले अब हामीले अब यसो रिसर्च गर्दाखेरि यो मेरो जुन कल्चर टु वर्ल्ड स्टडी गर्दाखेरि अब हाम्रो आफ्नो टोलबाटै सुरु गर्ने हो, आफ्नो परिवारबाटै सुरु गर्ने हो। पहिला सुरु त यो म मेरा, यसमा चाहिँ भाव, दृढ भाव, सुदृढ भाव भन्छ कि यसमा चाहिँ। पहिला सुरु त मनुष्य जीवन प्राप्त गरिसकेपछि म मेरा जुन आसक्तिको जीवन छ, एउटा राग द्वेषको जीवन हुन्छ नि, त्योबाट माथि उठ्नै गाह्रो छ पहिलो सुरु त। हेर्नु त, पहिलो सुरु त विघ्न त आफैबाट आउँछ। आफूले आफूलाई पहिला जित्न सकेका हुँदैन। हामी विश्वलाई होइन जित्ने प्रयास गर्छौँ, जुन अहङ्कार अभिमानी बनेर ढोङ्गी पाखण्ड बनेर त्यसरी गइरहेको हुन्छौँ। भनेपछि पहिला सुरु म मेराबाट माथि उठ्नलाई त्यो अनुसारको हाम्रो एउटा मार्ग निर्देशन हुन्छ, त्यो अनुसार जानुपर्छ। अर्को भनेको तपाईँको जो म मेराबाट उठिसकेको व्यक्तिहरू पनि कहाँ गएर फस्ने रहेछ भन्दाखेरि अब यो जुन अब यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा त सबैजना फसिरहेछ त छँदैछन् यो मायाको जन्जालमा। अब त्यो पनि पार गर्नलाई एउटा दृढ भाव भन्छ कि पार गर्न खोजिरहेको हुन्छन् त्यस्तो व्यक्तिहरू पनि, त्यस्तो मान्छे, तर सम्बन्धित निकाय नपाएको कारणले गर्दा, सम्बन्धित गुरु एउटा सद्गुरु नपाएको कारणले गर्दाखेरि सही पथ प्रदर्शक, सही मार्ग निर्देशक, मार्ग निर्देशन दिन नसकेको कारणले गर्दा उनीहरू व्याकुल भइरहेको हुन्छन्। त्यही कारणले यो पहिला सुरु त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई जित्न त गाह्रो छ। बिना सद्गुरुदेवको कृपाले यसलाई हामीलाई यो कुरा असम्भवै छ। अब त्यसबाट पनि अब गुरुपाद आश्रय लिएर अनि तपाईँहरूको उपासनाको आराधनाको विधि अप्नाइसकेर पनि मान्छे कहाँ गएर अड्किने रहेछ भन्दाखेरि यो बाहिरको कुरा, यो चाहिँ बहिरङ्ग भन्छ यसलाई चाहिँ। यो चाहिँ तपाईँको दृढ भाव भनेपछि भेद बुद्धि भन्छ। हेर्नु त यहाँ मैले देखिरहेको छु कि अहिले तपाईँको प्रायः जस्तो एउटा भेद बुद्धि, एउटा सङ्कीर्ण सोच, त्यहाँ तपाईँको वर्णको भेद, जातको भेद, होइन, तपाईँको अरू तपाईँको स्थानको भेद, यस्तो सङ्कीर्ण सोच, यस्तो दृढ भाव भन्छ यसलाई चाहिँ। त्यो सोच गर्दाखेरि हामी वास्तवमा हाम्रो व्यवहार एकदम बिग्रिरहेको छ। अब यहाँ हाम्रो वेदशास्त्र गुरुजनहरूले भन्नुहुन्छ कि चतुर्वर्ण आश्रम गुणकर्म विभाजित भनेर। अब यहाँ कुनै जातपात कुरै आउँदैन कि यहाँ त। अब यहाँ हाम्रो गोस्वामी तुलसीदास महाराजले भन्नुहुन्छ कि जातपात पुच्छ न कोही, जो हरिको भए सो हरिको भए भनेर। यहाँ जातपातको कुरै हुँदैन। अब मान्छेले जातको नाम लिएर होइन, तपाईँको एउटा स्थान, धर्मको नाम लिएर मान्छेले कति भेदबुद्धि सिकाइरहेको हुन्छ। हेर्नु त यहाँ यो हाम्रो वैदिक सनातन धर्ममा यस्तो भेदबुद्धि सिकाएको छ जस्तो लाग्दैन मलाई त। यो त अज्ञानको कारणले, त्यो अल्प बुद्धि भएको कारणले गर्दा, सद्गुरु धारण नगरेको कारणले गर्दा यो सबै जति समाजमा हामी देख्न सक्छौँ, यो जति पनि त्यो बायसनेस एउटा त्यो चाहिँ अल्प बुद्धिहरूले जो होइन, लिटल नलेज is danger भन्छ नि, त्यो ज्ञान नहुनेले नै सिकाएको हुनसक्छ। तर सद्गुरुदेवहरूले कहिले पनि त्यसरी उच निच, धनी गरिब पक्षपात गर्न सिकाउनु हुँदैन। अब यहाँ त के छ, पक्षपात न मुलाइज न कुनै चल्दछ, जसले जे रोप्यो फल्ने त्यही होइन र फल भने। अब पक्षपात गर्छ भने उसले उच निचको कुरा गर्छ भने, उसले धनी गरिबको कुरा गर्छ भने होइन, त्यो त त्यो सही ज्ञान होइन जस्तो पनि लाग्छ मलाई। अनि त्यही कारणले अब यो भेद बुद्धि, यो सङ्कीर्ण सोचलाई हटाउने कसरी भन्दाखेरि यो सबै हाम्रो एउटा दिव्य ज्ञान को चक्षु श्री गुरुदेवले खोलिदिनुहुन्छ। अनि त्यही कारणले हाम्रो आफ्नो गुरुनिष्ठ, आफ्नो धर्मनिष्ठ, आफ्नो परम्परानिष्ठ भएर नै हामीले सबै कुरा गर्नुपर्छ। किनकि अहिले स्वधर्म त्रुटिपूर्वक पालना गर्दा पनि त्यो सर्वश्रेष्ठ भनिएको छ, तर पराय धर्ममा आवृत्त हुँदाखेरि त्यो एकदम भयावह छ। अनि त्यही कारणले अब हामीले चाहिँ स्पेसल्ली अब म आफै पनि नेवार कम्युनिटीमा छु, नेवारको छोरो हुँ होइन। अनि त्यही कारणले मैले आफ्नै पहिला सुरु आफ्नो पितृ, आफ्नो पुर्खाले पछि गरेको अनुसरण त मैले गरेको छुइनँ भनेपछि अब त्यो नजानेको, नसिकेको त्यो कुराहरू अनुशीलन गर्दाखेरि त्यहाँ गर्दाखेरि एकदम त्यो एउटा गाँठो खोलेर अर्को गाँठो फेरि बाँध्नु जस्तै हो। भनेपछि पहिला सुरु जुन हाम्रो पितृहरूले हाम्रो त्यो गाँठो फुकाउने एउटा बन्धन पछाडि सारा प्रज्ञाभित्र पस्ने एउटा बाटो देखाउनु भएको छ हैन सद्गुरुदेवहरूले, भगवान्हरूले हामीलाई। त्यो कुरामा अनुशीलन नगरिकन हामी अब आफ्नो धर्म नबुझिकन पहिला अरूको यसो यताउति हेर्न जान्छौँ नि। भनेपछि त्यो कारणले गर्दाखेरि पनि हामीले हाम्रो धर्ममा, हाम्रो जुन एउटा परम्परामा हामीले आफैले नै त्यो समस्याहरू सृजना गरिरहेछौँ। अनि त्यही कारणले यो प्रब्लम्सहरूलाई, यो समस्याहरूलाई हामीले ट्याकल गर्न सक्यौँ भने, अनि सबैले हाम्रो एउटा धर्मको चक्षु खोल्न सक्यो भने यस्तो सबै अविद्याहरूको गाँठो खोल्दै जान्छौँ। अनि त्यो भने एक मात्रै गुरुपाद आश्रय बिना हुँदैन। श्री गुरु चरणको आश्रय नलिकन, उहाँको उपदेशलाई धारण नगरिकन यो सङ्कीर्ण सोचबाट, यो भेदबुद्धिबाट माथि उठ्न पनि सक्दैनौँ हामीले। त्यही पनि हाम्रो फेरि यो नेवार सम्प्रदायमा चाहिँ के देखिरहेको छु भने यो चाहिँ प्रायः जस्तो हाम्रो नेवार सम्प्रदायमा, परम्परामा एकदम सर्वाङ्गीण उपासना छ। हेर्नु त तपाईँको कति राम्रो छ त्यहाँ, हैन? भगवान्देखि लिएर इभन तपाईँको भूत, पिशाच, तपाईँको प्रेतहरूको पनि त्यहाँ पूजा, उनीहरूलाई सत्कार गरिन्छ। भनेपछि यहाँ कसैलाई भेदबुद्धि सिकाएकै छैन, जो जो जुन ठाउँमा छ त्यहीँबाट। अब फेरि यो हाम्रो रामानन्दी सम्प्रदाय चाहिँ यस्तो सम्प्रदाय हो कि जो भेदबुद्धि रहित, हैन, सबैलाई, सबै सम्प्रदायलाई सङ्गठित गराउने सक्षम हुने एकमात्र यस्तो परम्परा हो, जुन चाहिँ हाम्रो नेवार कमिटीले त्यो स्वतः पहिल्यैदेखि अप्नाइराख्नु भएको थियो। भनेपछि हामी प्रायः जस्तो अब यो सम्प्रदाय भेदभन्दा पनि माथि उठेर हेर्दाखेरि हामीले चाहिँ पहिला सुरु एउटा भगवत धर्म जुन चाहिँ चारै वर्ण, चारै आश्रमको एकमात्रै कर्तव्य भनेको त्यो भगवत तुष्टि पुष्टिको लागि जुन दैवी वर्ण आश्रम भन्छ, त्यो भगवानको तुष्टि पुष्टिको लागि हामीले सबै क्रियाहरू गर्नुपर्छ। अब जति पनि इन्टेलेक्चुअल वर्ग छ, उनीहरूलाई ब्राह्मण कास्ट भनियो। अब कास्ट सिस्टम जाँदाखेरि, हुन त हाम्रो यहाँ कास्ट सिस्टम छैन, तर त्यही पनि एउटा जाँदाखेरि त्यो बाई तपाईँको एउटा हुन्छ नि, एउटा प्रोफेसन, एउटा त्यो कर्म, कुन कर्मको आधारमा त्यो छुट्याइएको त हो नि। अब इन्टेलेक्चुअल वर्गलाई ब्राह्मण भनियो, जुन ब्रह्मको उपासना गर्ने, हैन, ब्रह्म मुहूर्त उठ्नेहरूलाई पो ब्राह्मण भनिन्छ। अब त्यो ब्रह्मको उपासना नगर्ने, अनि तपाईँको उठक बैठकै जान्दैन, शौचकर्म आदि नगर्ने, पठन पाठन, अब ब्राह्मणको जुन नौवटा विधि हुन्छ, त्यही नै गर्नु हुँदैन भने ब्राह्मण त हुने कुरै भएन त्यहाँ, जुनसुकै होस्। अब अर्को भनेको क्षेत्रीय, the administrative वर्ग भयो, हैन, उहाँले आफ्नो देशको लागि, हैन, पहिला त एकदम बलियो वर्गहरू चाहियो नि, त्यही अनुसारको बलियो वर्ग चाहिँ द एडमिनिस्ट्रेटिभमा बसियो। अब उता बिजनेस क्लासका, जस्तै हामी आफै पनि कृषक, हामी नेवार समुदायहरू प्रायः जसो सबै कृषक वर्ग, बिजनेसम्यान, बिजनेस क्लासका हुन्छ भनेपछि अब आफ्नो त्यो गुण कर्म अनुसार विभाजित भएको छ। अब कोही ठिकै छ, कोही त्यो तिनटै गुणहरू छैन भनेपछि उहाँले चाहिँ अब एउटा लेबर वर्ग, सक्नेको सेवा गर्ने भनेपछि त्यहाँ भेदबुद्धिको हिसाबमा होइन कि यो चाहिँ आफ्नो गुण कर्म अनुसार विभाजित गरिएको छ। अब त्यसै गरी हाम्रो नेचुरल टेन्डेन्सी छैन, त्यो हाम्रो त्यसमा पनि ब्रह्मचारी भनेको एउटा सेलिबेट लाइफ, होइन, त्यो कौमारम यौवन अवस्था भयो, होइन, त्यसपछि गृहस्थ म्यारिटल लाइफ, त्यसपछि वानप्रस्थ भनेको एउटा बिस्तारै रिटायर लाइफ हुँदै रिनन्सिएट एउटा त्यो सन्यासी भनेपछि यो नेचुरल टेन्डेन्सी, यो कसैले हामीलाई बनाएको होइन कि यो आदि वैदिक सनातनमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। सनातनको अर्थ नि त्यो होइन, आदि वैदिक सनातनमा त्यो परम्परा रहेको छ। अब हामीले अब यो सोकल्ड जो अलिकति जो पण्डित, जो अहङ्कारी अभिमानले भरिएको, अब उहाँहरूले आफ्नो ठाउँमा आफ्नै गलत अर्थ लगाएर त्यो तोड्नुभयो, मोड्नुभयो वेदको जुन मूल जिस्टलाई। अब हाम्रो जुन अब वेदको जुन सिद्धान्त छ, वेद भनेको नि वेदान्त भन्छ नि, वेद the ultimate knowledge, the king of knowledge हो कि त्यसमा। अब वेदले के गर्छ भन्दाखेरि पहिला सुरु सद्गुरुदेवहरूले मुखारबिन्दबाट हामीले सुन्दाखेरि वेदले पहिला सुरु तपाईँको प्रार्थना गर्छ, होइन, हे मनुष्य, तिमीहरू, होइन, आफ्नो आत्मकल्याणको लागि वरिपरिको पर्यावरण वातावरण सफा गर, पृथ्वी, जल, अग्नि, वायु, आकाश तत्त्वहरू शुद्ध राख। त्यो शुद्ध भएपछि पनि हामी शुद्ध हुन्छौँ। आफू बसेको वरिपरिको प्रकृति आफू नै शुद्ध राख्न सकिरहेको छैनौँ, त्यहाँ एउटा ब्यालेन्स छैन भने हाम्रो मनुष्य जीवन त त्यही प्रकृतिसँग आधारित छ नि त, एकदम निकट छ भनेपछि अब यसरी प्रार्थना गर्नुहुन्छ हेर्नु त। अब त्यहाँबाट अर्को उपदेश दिनुहुन्छ होइन, यसरी उठक बैठकको प्रक्रिया सिकाउनुहुन्छ सद्गुरुदेव भगवान्ले हामीलाई होइन। देशन भेषण तपाईँको उठक बैठकमा तपाईँको बिहान ब्रह्ममुहूर्त उठ्ने, शौचकर्म आदि गर्ने होइन, तपाईँको त्यही अनुसारको एउटा उपासना आराधनाको सत्सङ्ग भजन कीर्तन एउटा प्रक्रिया छ। त्योपछि देशन भेषण देशकाल परिस्थिति अनुसार हामीले यो पनि हामीले चल्न सिक्नुपर्छ, कुन ठाउँमा के गर्ने होइन। भेषण वेशभूषा होइन, कुन ठाउँमा के लाउने अनि कुन ठाउँमा के खाने के नगर्ने, यो कुरा सबै सिकाइएको छ हामीले एकदम सिस्टमेटिक साइन्टिफिक हिसाबले। अब अझै हाम्रो नेवार कम्युनिटीमा त एकदम सिस्टमेटिक एन्ड साइन्टिफिक छ हेर्नु त। त्यो खानेदेखि लिएर तपाईँको पूजा गर्नेदेखि लिएर सबै विधिहरू फिक्स छ त्यहाँ। त्यो उहाँले त कुनै पढ्नु भएको जस्तो लाग्दैन। त्यो परम्परामा हेर्नु त हाम्रो सद्गुरुदेवहरूले यस्तो साइन्टिफिक हिसाबले सिकाएर जानुभयो कि अहिलेसम्म उहाँहरूले पालना गरिराख्नु भएको छ। त्यही भएर हाम्रो वंशहरू पनि अहिलेसम्म सबैजना त्यो होइन, अहिले सबैजना वंशहरू नाश हुनु पाएको छैन, कुल हाम्रो त्यो मानिरहेको भएको कारणले। त्यसै गरी हाम्रो देशन भेषणपछि युक्ति र उपाय आउँछ होइन। युक्ति उपाय, अब युक्ति निकाल्ने होइन, तपाईँको समस्याको परेवालामा यताउति अब उपाय निकालेर हुन्छ कि त्यहाँ समस्याको समाधान गरेर हुन्छ कि, त्यस्तो कुराहरू सबै सिकाएको छ। अनि यो त्याग तितिक्षाको जीवन हेर्नु त, त्याग तितिक्षाको जीवन जसले गर्छ उसले नै सबलाई सिकाउनु सक्छ। जसले आफ्नो जीवनमा अनुसरण गर्दैन, खालि भ्यागुटा ट्वार ट्वार करास्ते बोलेर मात्र त काम छैन। अनि त्यही कारणले यो भनेको अब यो सबै गुणहरू कसले धारण गरेर हुन्छ भन्दाखेरि गुरु शास्त्र साधु श्री गुरुदेवले शास्त्र अनुसार बोल्नुहुन्छ, शास्त्र फेरि साधुको चरित्र हो भनेपछि यो प्यारल लाइनमा गइरहेको हुँदो रहेछ यो समाज चाहिँ, यसरी व्यवहार मिलाइरहेको रहेछ पहिलादेखि। तर अहिले हामीले यसो हेर्दाखेरि हेर्नु त त्यहाँ नजिक धेरै टाढा पुग्नै पर्दैन, आफ्नै घरबाट सुरु गर्दाखेरि पनि त्यहाँ तपाईँको एउटा कायिक वाचिक मानसिकको त्यहाँ कुनै शुद्धता छैन। त्यहाँ एउटा घरमा देख्न सक्छौँ कि धेरै झगडा कलह होइन देखिरहेको हुन सक्छौँ। अनि अर्को परै नजाओस्, आफ्नै दाजुभाइबिच कुटपिट चल्छ जहाँ त्यहाँ राम आदर्शकै धर्मचरण कहाँ भन्छ नि। श्रीराम भगवानको चरित्र हेर्नुहोस् त, त्यहाँ राज्यको लागि उहाँ कहिले लड्नु नै भएन। अनि माताको आज्ञा हेर्नुहोस्, पिताको आज्ञा हेर्नुहोस्, उहाँले यसरी धारण गर्नुभएको थियो कि त्यो उल्टै आज्ञा भए पनि धारण गर्दाखेरि कति लाभदायक छ। भनेपछि त्यहाँ भरत राजा हेर्नुहोस्, त्यति त्यागी तपस्वीको प्रतीक हुनुहुन्छ। विभीषणजीले पनि यहाँ भक्तमालमा एउटा उ त्यो छ कि उहाँ गोस्वामी तुलसी महाराजले भन्नुहुन्छ, विभीषण महाराजले पनि पश्चाताप गर्नुभएछ, उहाँले प्रायश्चित गर्नुभएछ। किन भन्दाखेरि अब खास गरी विभीषण महाराजले त्यो राज्यको लागि हेर्नु त, राज्यको लागि अब भगवान् रामजीले उहाँलाई राजगति त दिनुभयो, तर when back to फेरि उहाँ त्यो रावणको वध गरिसकेपछि ब्याक टु अयोध्या आउँदाखेरि जुन भरत र श्रीरामजीको मिलन छ त्यो देख्दाखेरि विभीषणजी पनि एकदम प्रायश्चित गर्नुभयो उहाँको मिलन देखेर। हे थुक्क, मैले त्यस्तो राज्यको लागि मैले आफ्नै दाईलाई मैले होइन मैले त्यसरी मार्नु पर्यो भनेपछि हेर्नु त, राज्यको लागि जहाँ सम्पत्ति विपत्ति नाना भनेको छ नि, त्यही कारणले सम्पत्ति नै विपत्तिको कारण हो। अब हाम्रो अहिले दिनरात सम्पत्तिको लागि धन एकट्ठा गर्नलाई गदासै हामीले काम गरिरहेछौँ। त्यो भनेको अब परिश्रम त गर्नुपर्छ, मेहनती हुनुपर्छ, उद्योगी बन्नुपर्छ। तर आफ्नो भागमा जति छ त्यही नै श्री गुरुदेवले भन्नुहुन्थ्यो कि हामीलाई तिमीहरूको भाँडो जत्रो छ त्यति नै पाउने त हो। भाँडो ठुलो भए ठुलै पाउँछ, सानो पात्र भए त्यही अनुसारको त्यही पाउने हो भनेपछि आफ्नो भाग्य अनुसार पनि हामी चल्नु पऱ्यो नि त। अब भाग्यमा नभएको चिजहरू धेरै मरिमेटेर पनि अब त्यो गधा जस्तै जोतेर पनि उसको भाग्यमै छैन भने जति मिहिनेत गरे पनि पाउँदैन। तर कसैकोले मिहिनेतै गरेर आउँदैन, उसको भाग्यमा लेखाएको छ, हेर्नुहोस् त होइन। कुकुरको भाग्य हेर्नु, अहिले त चार्टर प्लेनमा चढ्ने एउटा मनुष्यले चढ्न पाउँदैन, उसको भाग्य त्यस्तो छ, त्यस्तो हुँदो रहेछ। यो फेरि आफ्नो कर्म पनि गर्न छोड्नु भएन। भाग्य भने भाग्यमा निर्धारित भयो भन्दैमा हामीले त्यसरी आफ्नो कर्म सत्कर्म गर्न छोड्नु भएन। यसरी हामीले अब दाजुभाइ बिच जुन एउटा सुमधुर सम्बन्ध राखेर अब हाम्रो स्पेसली नेवार कम्युनिटीमा त पुरै देख्छु मैले शास्त्रको सिद्धान्त, भक्तजन त उहाँहरू रहेछ नि त वास्तवमा त। हामी त अब सोकल अलिकति बनी बनावट भक्त हो, भर्खर अलिकति होइन अलिकति पढेर लेखेर अलिकति त्यही पनि केही पनि आउँदैन हामीलाई। तर उहाँहरू हेर्नुहोस् त, एउटा खाने खुवाउने प्रक्रियाहरू अहिलेसम्म त्यो जीवित छ। आफ्नो मनको कुरा पनि सुनाउने, अरूको मनको कुरा पनि सुन्ने, अनि तपाईँको आफूले पनि केही प्रेजेन्ट होइन त्यो वस्तुहरू आदान प्रदान गर्ने अलिकति सिस्टमेटिक छ। यो भनेको यो उपदेशामृतमा पनि भनिएको छ कि त्यहाँ रूप गोस्वामीले यो सम्बन्ध चाहिँ यसरी राम्रो हुने रहेछ, व्यवहार चाहिँ यसरी राम्रो हुने रहेछ, जुन चाहिँ सत्यको अनुसरण गर्दा सबसे ठुलो चाहिँ। अब हामी सत्यको अनुसरण गर्दैनौँ, सद्गुरुदेवहरूको मुखारविन्दबाट निस्केको वचनलाई विश्वास गर्दैनौँ होइन। अब आमा बुवा हाम्रो पितृजनहरूले जुन पदचिन्ह अनुसरण गर्नुभएको थियो, उहाँहरूले जति गर्न नसके पनि एटलिस्ट उहाँको पदचिन्ह अनुसरण गर्न त सक्छौँ नि। अनुकरण गर्न त गाह्रो छ, अनुसरण गरेर। अब यहाँ अनुकरण भन्ने बित्तिकै भगवान् श्री राम भगवान्को चाहिँ ए टु जेड हामीले अनुकरण गर्न सक्छौँ, हामीले पहिले पनि भनिसकेको छ। तर भगवान् श्री कृष्णको अनुकरण गऱ्यो भने चाहिँ धेरै घाटा लाग्नेवाला छ हामीलाई। त्यही कारणले उहाँको उपदेशलाई चाहिँ, उपदेशको सारहरूलाई चाहिँ ग्रहण गर्ने हो, भगवान् बुद्धको शान्ति सन्देश सुन्ने हो। यो तिनवटा मात्रै हामीले गऱ्यो भने पनि जीवनमा काफी छ। तर त्यो सद्गुरुदेव कहाँ छ र त्यस्तो छ हामीलाई त्यो दिव्य ज्ञान दिने भनेपछि त्यसको सद्गुरुदेवको खोजको लागि हामी पनि अगाडि बढ्नु पऱ्यो। हामी अगाडि पनि बढ्दैनौँ, हामी जिज्ञासा राख्दैनौँ मनुष्य जीवन के को लागि हो, अनि हामीले कस्तो कर्म गर्नुपर्छ होइन, खुसी कसरी प्राप्त हुने हो, आत्मसन्तुष्टि कसरी बन्ने हो होइन, तपाईँको कर्म कस्तो गर्नुपर्छ। अब यस्तो जिज्ञासा त आफूले उत्पन्न गरे पो त्यो अनुसारको हामीले अब यदि शिक्षा योग्य भएपछि त गुरुदेव त आफै आउनुहुन्छ। अब हामी अब गुरुदेव तत्क्षण हामीले धारण नगरुन्जेल, हामीले गुरुपाद आश्रय नहुन्जेल, तर जिज्ञासा त हुनु पऱ्यो नि त, जिज्ञासै गर्दैनौँ। अनि त्यही कारणले अब बाजेले गर्यो, हाम्रो जिजी बाउले गर्नुभएको छ, अब बाजेले गर्नुभयो, बुवाले गर्नुभयो, अब मैले पनि त्यही भएर एउटा परम्परा हो भनेर त्यस्तो रूढिवादी पनि बन्नु भएन। हाम्रो अन्धविश्वास हुन्छ नि, अर्थोडक्स बिलिफ भन्छ नि, त्यस्तो पनि हुनु भएन। हामीले जानेर बुझेर के सत्य के असत्य पनि हामीले त्यसरी अगाडि बढिसकेपछि, खोज अनुसन्धान गरिसकेपछि पो हामीले सत्यको निकट पुग्छौँ। अब यो पनि गर्दैनौँ, जिज्ञासै राख्दैनौँ भनेपछि अब व्यवहार राम्रो हुने त कुरै आएन। त्यही कारणले मैले चाहिँ एउटा के सबैलाई विनम्र अनुरोध गरेँ भने सबैलाई, हाम्रो स्पेसल्ली मैले चाहिँ अहिले स्ट्यान्ड लिएको भनेको आफ्नै ठाउँबाट, आफ्नो जुन जन्मेको ठाउँ छ त्यही ठाउँ भनेपछि त्यहाँको धर्म संस्कृति परम्परा जुन हाम्रो व्यवहार छ त्यही त हामीले राम्रोसँग जो अनुसरण गर्न सकिरहेको छ भने त त्यो परै जाओस्, पराई धर्म एकदम भयावह छ। त्यही कारणले स्वधर्म पालन गरौँ त्रुटिपूर्वक भए पनि, अनि त्यो आशयले म चाहिँ अगाडि बढिरहेको छु। त्यही भएर 63 टोलमा जति पनि हाम्रो नेवार 64 टोल जति पनि हाम्रो नेवार कम्युनिटीहरू भक्तहरू, वास्तवमा त उहाँहरू सबैजना भक्त हुनुहुन्छ, हामी त अब देखावटी भक्त हो। जो चाहिँ हाम्रो भक्त पनि दुई प्रकारको हुन्छ, एउटा अन्तर्याग एउटा बहिर्याग। जो भक्त त्यो तुलसीको कण्ठी लाउनुहुन्छ होइन, गुरुदेवबाट होइन सदीक्षा लिएर पञ्चसंस्कार विधिद्वारा अगाडि बढ्नु भएको छ, जुन तिलक लाउनुहुन्छ उहाँ चाहिँ बैरी अङ्ग, जुन चाहिँ बैरियाग भक्त भन्छ।
उहाँहरू त एकदम वन्दनीय हुनुहुन्छ, नमन गर्नुपर्छ। सक्यो भने साष्टाङ्ग प्रणामै गर्ने हो त्यस्तो विष्णु भक्तहरूलाई, जो यस्तो यसरी अगाडि बढ्नु भएको छ। अब अरू भनेको अन्तर्याग भक्त। अन्तर्याग भक्त भनेको अब तुलसी कण्ठी नहुन सक्छ, तिलक धारण नगर्न सक्छ, तर उहाँहरूको हृदय यति विशाल छ कि यति अन्तरङ्ग भक्तिमा यति निपुण छ कि उहाँले थाहै हुँदैन उहाँको। त्यही भएर वैष्णवी क्रिया मुद्रा विज्ञ नबुझ्या हुन्छ नि। हामीले साधारण तरिकाले हामीले कसैलाई जज गर्नु मिल्दैन। त्यो उहाँहरूको भाव कस्तो छ, उहाँहरूको हृदय कस्तो छ, त्यो त उहाँहरूलाई नै थाहा हुन्छ, त्यो सद्गुरुदेवहरूलाई नै थाहा हुन्छ। अनि त्यही कारणले हामीले कसैलाई जज नगरौँ, हामी चाहिँ राम्रो बन्नुपर्छ, यो सत्कर्म गर्नुपर्छ, धर्मको पन्थ हिँड्नुपर्छ। किनकि सन्त महात्मा हाम्रो पितृजन पुर्खाहरूले त्यही पन्थ हिँडेर, त्यही बाटो हिँडेर नै आफ्नो जीवनलाई धन्य बनाए। त्यसरी नै हामीले पनि जाँदाखेरि हाम्रो जीवन पनि यही जीवनमा आत्मसाक्षात्कार गर्न सकिन्छ, यदि गुरुपाद आश्रय हामी ग्रहण गर्छौँ भने। गुरुदेवहरूको, श्री गुरुदेवहरूको उपदेश, उहाँहरूको कार्यमा हामी अलिकति सेवा टेवा पुऱ्याउँछौँ भने पो हाम्रो जीवन पनि अलिकति मात्र होइन कि होइन, यही जीवनमा हामीले त्यो अनुभव गर्न सकिन्छ। अनि अरू भनेको तपाईँको अब सङ्गीतको कुरा हो। त्यो सङ्गीत भनेको त अब त्यो परम गन्तव्य, परम सत्यलाई अनुभव गराउने एउटा साधन हो। हेर्नु त, साधन भन्ने बित्तिकै अब जप तप व्रत उपवास साधन जुटुन अनेक, तिनै बाधक भन्दछन् छैन त ज्ञान विवेक भनेर हामीले सद्गुरुदेवहरूले भनी पनि राख्नु भएको छ। अब हामी जप तप व्रत उपवास यति साधन होइन, यज्ञ अनुष्ठान यति गर्छौँ, तर भित्रको कल्मस हृदय मन शुद्ध भएको हुँदैन। अब जति पनि त्यो बहिर् क्रियाहरू गरेको त्यो त व्यर्थै हुन्छ नि। त्यो बाहिर शुद्धि त होला, नहुने होइन, बाहिर पनि शुद्ध हुनु पऱ्यो, भित्री पनि शुद्ध हुनु पऱ्यो। Both internal and external both combine हुनु पऱ्यो पहिले सुरु। अनि त्यही कारणले जति पनि जप तप व्रत उपवास भनेको त्यो पनि सद्गुरुदेवको आज्ञा बिना गरेको कुनै पनि, बिना सद्गुरुदेवको आज्ञा कुनै शास्त्रको अनुसरण गर्नु पनि त्यो भयावह छ। जस्तै औषधि पत्र पढी फगत सेवन नगर्नु लेस भन्छ नि, थप्नु रोगमा रोग हो, क्लेशमाथि झन् क्लेश। अब हामी डक्टरमा को अगाडि जान्छौँ, अनि डक्टरले भनेको अब अथवा प्रिस्क्राइब गरेको औषधिहरूमा विश्वास पनि राख्दैनौँ, उहाँको वचनमा, त्यो त हामीलाई घाटा लाग्ने हो नि। अब आफै पढ्छौँ, आफै डक्टर बन्छु अनि आफै औषधि खान्छु यसो भन्यो भने त्यो त मूर्खाइ हो नि। अब यो यस्तो जन्जालको बाटो छ, यस्तो दुःखको भवसागरबाट उम्किनलाई त एउटा सद्गुरुत्वको आश्रय नलिकन त हामी कसरी तर्न सक्छौँ? अनि त्यही कारणले हामीले यो कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले यसरी गयो भने चाहिँ हाम्रो व्यवहारहरू उसै त फसिरहेछौँ हामी सबै होइन, नाना थरी दुनियाँ दिवानाको होइन जन्जालमा यताउति जान्छौँ, व्यर्थको कुरा गर्छौँ, व्यर्थको कर्म गर्छौँ होइन, त्यो अनुसारको क्रियाहरू गर्छौँ भनेपछि त्यो सबै व्यर्थ भइरहेछ हाम्रो भनेपछि। अनि श्री गुरुदेवको आश्रय लिँदाखेरि मात्रै हामीले यो सबै व्यर्थ कर्मलाई होइन सार्थक बनाउन सक्छौँ। त्यो भनेको एकमात्र अब सद्गुरुदेवको आश्रय। अब हाम्रो मेन चाहिँ अब अहिले टोलमा मेरो ठुलो बाबाले पनि भन्नुहुन्थ्यो कि उहाँ पनि अब बित्नु भइसक्यो, तर उहाँहरू हुँदैखेरि, बुवाहरू हुँदैखेरि हामीले उहाँहरूको भ्यालुलाई बुझेर अझै गर्नु पाए भए अझै राम्रो हुन्थ्यो। अब उहाँहरू हुनुहुन्न, एक पिँढी अर्को पिँढी हुँदाहुँदै हाम्रो सबै जो धर्मको ध्वजा, धर्मको धुरी धारण गर्ने पितृनिष्ठ भक्तहरू एक से एक उहाँहरू होइन बित्दै जानु भइरहेछ। भनेपछि हामीलाई अहिले धेरै घाटा लागिरहेछ हाम्रो देशलाई, हाम्रो संस्कृतिलाई। अब हामीले यो कुरालाई अझै पनि हामीले आभास गर्दैनौँ अनि अझै मनोमाना मनुमुखी अनि त्यही अनुसारको हामी आफ्नो संस्कृतिलाई बिर्सेर होइन विदेशी संस्कृतिलाई भित्राउँछौँ भने त त्यो हाम्रो दुर्गति नै दुर्गति छ, त्यहाँ उन्नतिको त कुरै हुँदैन। त्यही कारणले हामीले पहिला आफ्नो घरबाटै आफूबाटै पहिला आत्मकल्याणको बाटो लागेर त्यसपछि घरलाई टाइम दिएर घर घर, उहाँ ठुलबुवाले भन्नुहुन्थ्यो कि घरको दाजुभाइ मिल्यो भने टोल बनाउन सकिन्छ, टोल टोल मिल्यो भने समाज राष्ट्र बनाउन सकिन्छ। अब राष्ट्र सब एकजुट भएपछि विश्व कल्याणको लागि हामी अगाडि बढ्न सक्छौँ नि त। विश्व कल्याणको कामना गर्छौँ तर एउटा आफ्नै आत्मकल्याण गर्न सकिरहेको हुँदैन भनेपछि त आफैसँग हारेर त त्यो विश्वलाई जितेर के काम? अनि त्यही कारणले हामीले यो कुराहरूलाई मध्यनजर राख्यो भने पहिला सुरु त हाम्रै आफूबाट सुरु गरौँ त्यो, होइन? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, कति विकारहरू छन् त्यो कुराहरूलाई बिस्तारै हामी नष्ट गर्दै जाउँ। म मेरा भावबाट माथि उठौँ, होइन? त्यहाँबाट सबै सङ्कीर्णता, भेदबुद्धिहरूभन्दा नि माथि उठेर एउटा वसुदेव कुटुम्बकम भन्छ नि, हामी सब हाम्रो वासुदेवकै हामी सन्तान हो भनेर त्यसरी गइसकेपछि त यो भाव आइसकेपछि सियारामै सब जग जानी करौँ प्रणाम जोजोको पानी, यो भाव आइसकेपछि जतातिरै भगवान् हुन्छ, सबैलाई प्रणाम गर्दै आफूलाई चाहिँ नीच सम्झेर अरू सबै आदरणीय छ, वन्दनीय छ, उहाँहरू पूजनीय छ, यो भाव हामीले ल्यायौँ भने चाहिँ यसरी हाम्रो व्यवहार राम्रो हुन्छ। नत्र एउटा पदको अहङ्कार देखाएर, धनको अहङ्कार देखाएर मान्छे ज्ञानको अहङ्कार देखाउँछ। अहिले मलाई छक्कै लाग्छ हेर्नु त, अहिले त्यो मान्छेसँग धन प्रशस्तै हुन्छन्, ज्ञान अथाह छ भण्डार, अनि तपाईँको पदको त कुरै नगरौँ, अझै एक से एक पदमा आसिन्छन्। अब यसो हजुरहरू गुरुजनको सेवा गर्नुहोस्, होइन? अब यसो टोल विकास गर्नलाई यसो तपाईँहरूको पावर पोजिसन यसो युटिलाइज गर्नुहोस्, अथवा धन छ भने तपाईँको त्यहाँ धन यसो तपाईँहरूको सहयोग गर्नुहोस् भन्दाखेरि अब अभिमान अहङ्कार भएर पुरै बसिरहेको हुन्छ। अब त्यो त उहाँहरूलाई घाटा लाग्ने, हेर्नुहोस्, हामीले त भनिदिने काम हो, अब सुन्नु र नसुन्नु उहाँको ठाउँमा छ। हामीले सुनाउनेलाई पो सुन्नेलाई पो सुनाउने हो त। अनि त्यही कारणले कान थापेर सुन्दैन। अब हामी बोल्छौँ, कान थापेर सुन्दैन भने त्यो त सामान्य फल प्राप्त हुँदैन। अनि त्यही कारणले हामीले अब सद्गुरुदेवहरूले बोल्नुहुन्छ, हामीले कान थापेर सुन्छौँ। अब कान थापेर मात्र सुनेर भएन, होइन? त्यो अनुसार सद्गुरुदेवहरूको मुखारबिन्दबाटै सुन्नु पऱ्यो। फेरि अब जो पाइ त्यहीको होइन, जो पाइ त्यही गुरु बनाउँछौँ, होइन? जताततै जहाँ जान्छौँ त्यहीँको भइदिन्छौँ भनेपछि त्यो त भएन नि। एकनिष्ठ, एक गुरुनिष्ठ, एक हाम्रो राष्ट्रभक्त भएर त्यो अनुसार आफ्नो राष्ट्रिय भाव जगाएर, एउटा आत्मीयता भाव जगाएर हामी त्यसरी अगाडि बढिसकेपछि हाम्रो कल्याण हुन्छ। अनि त्यही कारणले अब अलिकति हामी यो पोइन्ट्सहरूलाई मध्यनजर राख्यौँ भने चाहिँ अलिकति हामी अगाडि बढ्न सक्छौँ। अरू कुरा भनेको अब त्यही हो, सबैलाई चाहिएको छ यहाँ शान्ति, तर शान्तिको बाटो कसै हिँड्नै चाहँदैन भनेपछि त हिँड्ने मान्छेलाई बाटो देखाउने हो, जाने मान्छेलाई बाटो देखाउँछ नि हामीले। अनि त्यही कारणले अब यो धर्मको विषय बोलेर पुगेन, यो भनेको हामीले हिँड्नै पर्छ। यो सद्गुरुदेवहरूले मात्रै हिँडाउनु सक्नुहुन्छ र उहाँले हामीलाई अनुभव गराइदिनुहुन्छ। बिना अनुभवको ज्ञान त्यो कोरा ज्ञान हो, त्यसले कसैको कल्याण गर्न पनि सक्दैन। अनि त्यही हो मेन भन्नु खोजेको चाहिँ मैले चाहिँ अब कन्क्लुजनमा आउँदाखेरि एउटा व्यवहार सभ्य बनाउनलाई पहिला सुरु एउटा सिकाउने माध्यम भनेको एकमात्रै सद्गुरुदेव भगवानको आश्रय लिने हो। अब त्यो भनेको अहिलेको अब मैले अनुसरण गरेको सद्गुरुदेव भगवान चाहिँ हाम्रो अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य, स्वामी श्री श्री रामकृष्णाचार्य, महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवान हुनुहुन्छ। उहाँकै कृपा अनुकम्पाले मैले सबै कार्यहरू, मसँग जति ज्ञान छ, अहिले मसँग बोल्ने एउटा साहस पनि छैन वास्तवमा, अनि मसँग एउटा त्यो मसँग ज्ञान पनि छैन, तर गुरुदेवले एउटा राम्रो व्यवहार गर, होइन, आफ्नो ठाउँलाई सुधार, आफ्नो ठाउँलाई विकास गर भनेको कारणले अनि मैले यसरी नै सबै कार्यहरू सम्पादन गरिरहेको छु। अब यो हजुरको साथ सहयोग, हजुर आफै हजुरको अन्तर चक्षु जगाउनु भएन भने यो कार्य अगाडि बढ्दा पनि बढ्दैन। अब हजुरहरूलाई चाहिने हो, मैले भनिहालेँ नि, हामी सबैलाई चाहिने हो धर्म, संस्कृति, परम्परा, हाम्रो पहिचान। अनि त्यही कारणले हामी आफै जागरुक हुनुपर्छ। हामी टोल टोलमा हामीले हाम्रो टोल हामीले आफैले बनाउने हो, अरू कसैले आएर बनाउँदा पनि बनाउँदैन। अनि त्यही कारणले हामी त्यहाँको गुरु कजी पितृजनहरूको पद चिन्ह हामीले अनुसरण गरौँ, सबै विकृतिहरूलाई अनुमोदन गरौँ र विकृतिहरूलाई चाहिँ हटाउने प्रयास गरौँ।
यति भन्दै यस एउटा राम्रो व्यवहार गर्नलाई सबैलाई म अनुरोध गर्दछु। अनि आगामी दिनहरूमा हामीले अब यो चाहिँ कार्य कसरी बढ्छ भन्दाखेरि अब हामीले चाहिँ मेन चाहिँ अब आर्थिक कोषको लागि हामीले विकास गर्नुपर्छ। त्यो भनेको आफै उद्योगी परिश्रमी मेहनती बनेर आफूले इमान्दारपूर्वक कमाएर आफूले होइन अब राजर्षो ब्रह्मर्षो देवर्षो पितृसो सब छुट्याएर हामीले यसरी धर्मलाई चाहिँ प्रधान बनाउनु पर्यो। हिजोसम्म जति पनि हेर्नुहोस् त, धर्म प्रधान भएको कारणले गर्दाखेरि सबैजना तुष्ट पुष्ट सन्तुष्ट थिए होइन, सबैजना खुसी थिए। अब अहिले कोही पनि खुसी छैन। हेर्नुहोस् त, जति पैसा कमाए पनि, जति धन आर्जन गरे पनि होइन, उनीहरू सन्तुष्ट नै छैन। किन भन्दाखेरि मेन त यही कारण हो, सबै धर्मको मूल जुन धारण गर्ने जुन हाम्रो सद्गुरुदेवहरूको हामी आश्रय नै लिँदैनौँ। त्यही कारणले अब हजुरहरूलाई धेरै त मलाई अब बोल्न पनि आउँदैन। अब यति चाहिँ मेरो भाव मात्रै व्यक्त गरे हौँ। अब हामीले आर्थिक विकास गर्नलाई चाहिँ बिस्तारै यो आत्मोन्नतिको बाटो लागेर अनि हाम्रो प्रत्येक टोलको गुरु कजीहरूलाई हामी सपोर्ट गरौँ। कसरी हुन्छ? कायिक वाचिक मानसिक रूपले हामी आफै परिवर्तन गरेर हुन्छ कि आफै परिवर्तन भएर सकारात्मक सोच विकास गरेर सद्गुरुदेवहरूको पाद आश्रय लिएर हामीले त्यहाँको गुरु कजीलाई हामीले आर्थिक कोष विकास गर्नलाई मद्दत गर्यो भने त्यो हाम्रो अस्तित्व त त्यहीँ नै छ। अनि त्यही कारणले अब हामीले आफ्नो बलसी डापा खल बाँसुरी हाम्रो एउटा उदाहरणीय बनिएको छ। किनकि यो प्राचीन ऐतिहासिक डापा खल पनि हो, भजन खल हो, बाँसुरी खल। त्यहाँ चाहिँ हामीले आफै पनि कति सक्दो सहयोग गरिरहेछौँ। त्यहाँ हाम्रो सबै परिवारहरू एकदम अहिले एक्टिभ हुनुभएको छ। हाम्रो वाद्य सम्राट परिवार त झन् एकदम अहिले एक्टिभ हुनुभएको छ। उहाँ 63 टोलमा आफ्नो टोलमा सबै जनचेतना जागृति गराउँदै, गुरुनिष्ठ भक्त बन्दै, पितृहरूको आज्ञा शिरोधार गर्दै, पितृ कार्य बढाउँदै, अनि सबैले आर्थिक कोष एउटा सञ्चय गरेर आउने पिँढीहरूलाई एउटा हस्तान्तरण गर्नु हिसाबले एउटा दिव्य सभ्य भव्य संस्कृति पो हाम्रो आउने पिँढीले अनुसरण गर्छ नि त। यो कुराहरूलाई हामीले मध्यनजर राखेर हामी त्यस्तो गऱ्यौँ भने हाम्रो कार्य अगाडि सम्पादन हुन्छ। अब यति भन्दै मेरो भाव यहीँ व्यक्त गर्न चाहन्छु। यति भन्दै श्री गुरुदेवको चरण कमलमा नै मेरो शिर झुकाइरहेको छु। मैले बोलेको अशुद्ध हुनसक्छ, कृपया मलाई क्षमा गर्नुहोस्। मैले भाव मात्रै व्यक्त गरेँ। अब अहिले अब यो चाहिँ बोल्नै पर्ने भएको स्थिति भएको कारणले मैले बोल्न मात्रै प्रयास, बोल्न खोज्न प्रयास मात्रै गरेँ हुँ। मलाई बोल्न आउँदैन, कृपया मलाई क्षमा गर्नुहोला। श्री गुरु शरणम मम।